के भयो, को को हुनुहुन्छ होला यहाँ, कसले हेर्दै हुनुहुन्छ?
आज चाहिँ हामी आउँदै हुनुहुन्छ है लाइभ हेर्नको लागि।
सुरेन्द्र कुराकाई मेरो सर नमस्कार। ट्याग गरिदिएँ ल मैले, त्यो ट्याग ऊ अन गर्नु ल।
ए ल मलाई गर्यो तिमीले।
हाई भन्दै हुनुहुन्छ।
हेलो नमस्ते सबैजनामा, म अस्मीता अधिकारी
र म सुमित पाठक
को तर्फबाट आज चाहिँ हामी हजुरहरूमा चाहिँ एउटा दुईजनाको समर्थनमा चाहिँ हामी लाइभ आउने एउटा निर्णय गऱ्यौँ।
निर्णय गऱ्यौँ।
र लाइभ आउने भनेर हामी अस्तिदेखि नै कुरा गरिरहेको थियौँ, जबदेखि यो एउटा इस्यु चल्यो अस्ति नैको झापा जाँदाखेरिको। त्यही भएर हामी चाहिँ आज लाइभ आएका हौँ।
हजुर
ढिला भए पनि हामी आज लाइभ आएका छौँ।
नमस्ते सुरेन्द्र सर। र अब हजुरहरूलाई मिसअन्डरस्ट्यान्डिङ जुन छ होइन,
अनि हजुरहरूको जुन त्यो अस्ति नैको जुन त्यो कुराहरू, जुन त्यो इस्युहरू बन्यो, त्यो चाहिँ एउटा मिसअन्डरस्ट्यान्डिङ, एउटा मिसइन्टरप्रिटेसन, मिसकम्युनिकेसन भएको कारणले गर्दाखेरि चाहिँ यो एउटा इस्यु बनिरहेको छ। त्यसको लागि चाहिँ म लगायत हामी दुईजना नै सरी भन्न चाहन्छौँ।
दुईजना दिदीभाइ,
त्यसको लागि दिदीभाइ नै सरी भन्न चाहन्छौँ।
हजुर। र त्यति बेला भएको चाहिँ के थियो भने खासमा त्यति बेला हामी दुईजना सब दुईजनै अन्जान थियौँ कि है, के कता के कता भन्ने कुरा।
हामी दुईजना नै यो बिचमा चाहिँ एकदमै अन्जान थियौँ होइन, किनभने हामीलाई स्वागत गरियो, हामी दुवैजना खुसी थियौँ होइन। त्यस बेला स्वागत गरियो किनभने हामी दुईजना चाहिँ हामी
हजुर, हामीलाई केही मतलब पनि थिएन को कसको को कसको भनेर, अनि हामी दुईजना सँगै आएको थियौँ। अनि
दुईजना एउटै गाउँठाउँको एउटै जिल्लाको भएको कारणले गर्दाखेरि पनि एउटा रिप्रेजेन्टेटिभ पनि बनेका थियौँ होइन।
हजुर
एउटा एज अ सिङ्गर पनि हामी आफ्नो ठाउँमा चिनिएका छौँ भनेर हामी एकदम धेरै खुसी भयौँ। म जाँदाखेरि पनि सुमितको बुवाले मलाई एकदम राम्रोसँग सम्मान गर्नुभयो, उहाँले मलाई खाता पनि ओढाइदिनु भयो, टिका लगाइदिनु भयो। म एकदम धेरै खुसी पनि भएँ त्यस बेला, किनभने हामी दुवैजनाले इक्वली स्वागत गरिएको थियो हामी दुवैजनाको तर्फबाट।
हजुर
अनि त्यसपछि चाहिँ अब हामी चाहिँ अब त्यही अब स्वागत गर्ने क्रममा नै अब दुवैजना अन्जान थियौँ, को कसको, हामी दुवैजनाको गाडी आएको थियो त्यस बेला होइन।
हजुर।
अनि अब चढाइयो हामीलाई त्यो गाडीमा, अनि चढाइसकेपछि अन्जान थिएँ म, अब यो मेरो गाडी यो उसको गाडी भन्ने कुरा पनि आएन त्यस बेला होइन।
र त्यो अनि म त्यो रिसाएको चाहिँ केले हो भने मलाई फोन आइरहेको थियो सुरुङ्गाबाट, मान्छेहरू गइसके छिटो आऊ भनेर, अनि त्यहाँबाट फोन आइरहेको थियो र मलाई थाहा थिएन कसले के खिच्दैछ भनेर होइन।
ए
अनि त्यसपछि फोन आएको थियो, अनि घाम पनि एकदमै धेरै थियो, जाडो यहाँ जाडो थियो, उता गर्मी थियो होइन दिदी। अनि त्यहाँ सबैजनाले यता जाउँ भन्दै हुनुहुन्थ्यो, कसैले के भन्दै हुनुहुन्थ्यो। अनि मैले चाहिँ जाउँ न छिटो, किन हामी अड्केको, के कारणले अड्केको भनेर भन्नुभएको थियो। त्यही भएर हो मैले अस्मीता दिदीलाई त्यस्तो केही भनेको पनि थिइनँ। मैले अस्मीता दिदीलाई केही भनेको थिइनँ। र हजुरहरूलाई
त्यस बेला त्यस्तो केही पनि इस्यु भएको छैन, जस्ट त्यो मिडियाले चाहिँ कुन तरिकाले खिच्यो होइन, त्यही कुरा चाहिँ एउटा ठुलो इस्यु बन्न गयो। यो चाहिँ एउटा मिसअन्डरस्ट्यान्डिङ हो। हामी एउटै जिल्ला एउटै ठाउँको एउटा प्रतिस्पर्धी हौँ। हामी बिचमा चाहिँ पहिला जस्तो मित्रता थियो, एउटा जस्तो दिदीभाइको एउटा सम्बन्ध थियो, त्यस्तै नै छ अहिलेसम्म पनि।
जस्तै त्यही छ।
यसलाई चाहिँ
र त्यो न्युज आउँदाखेरि चाहिँ हामी दुईजनै अचम्ममा परेको थियौँ, यो किन यस्तो भयो, किनभने हामी दुईजना अन्जान थियौँ होइन यो सबै कुराको लागि।
अन्जान थियौँ हामी, र यो कुरालाई चाहिँ धेरै ठुलो इस्यु नबनाइदिउँ, किनभने यसले गर्दाखेरि हामीमा पनि त्यस्तो असर नपरोस् होइन।
इस्युहरू नबनाइदिनु होला प्लिज।
हजुरहरूले त्यस्तो कुराहरू नगरिदिनु होला, किनभने हामी बिचको एउटा जुन दिदीभाइको रिलेसन छ त्यो पहिला पनि थियो र अहिले पनि छ र पछिसम्म पनि हुनेछ।
हजुर
त्यही नै हो। अब त्यसलाई चाहिँ ठुलो इस्यु नबनाऊँ, किनभने यो मिसअन्डरस्ट्यान्डिङको कारणले गर्दाखेरि चाहिँ यस्तो कुराहरू फैलिरहेको छ।
हजुर
र यहाँबाट चाहिँ हामी मिडियाकर्मीहरूलाई पनि के भन्न चाहन्छौँ भने हजुरहरूले पनि त्यो भिडियो बनाउँदाखेरि चाहिँ त्यसरी नबनाइदिनु होला। यसले गर्दाखेरि चाहिँ त्यो एउटा भिडियोको कारणले गर्दाखेरि चाहिँ धेरै मान्छेहरूको सोचमा चाहिँ एउटा परिवर्तन आएको छ। त्यो परिवर्तनले गर्दाखेरि चाहिँ सुमितलाई पनि एउटा ठेस परेको छ र मलाई पनि ठेस परेको छ।
हजुर
तर हामी बिचको एउटा रिलेसन चाहिँ एउटा राम्रो दिदीभाइको रिलेसन छ र हामी दुईजनाको एउटा शुभचिन्तकहरू हुनुहुन्छ, सपोर्टर्सहरू हुनुहुन्छ।
हजुर,
उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने जसरी हामीलाई पहिला पनि माया गरिदिनु भएको थियो र अहिले पनि त्यसरी नै माया गरिदिनु होला, त्यसरी नै हामीलाई सपोर्ट गरिदिनु होला भन्न चाहन्छु म।
त्यही भन्न चाहन्छु। र हजुरहरूलाई अझै केही जिज्ञासा लागेको छ भने प्लिज क्वेसन गरिदिनु होला, तर एउटा कुनै मिसअन्डरस्ट्यान्डिङमा चाहिँ नबसिदिनु होला, किनभने हामी दुईजना त्यहाँ जाँदाखेरि हामीलाई केही पनि थाहा थिएन, हामी एकदम अन्जान थियौँ, कसले कता लाने के गर्ने त्यो केही पनि थिएन। अनि मैले त्यो बोलेको अर्कै इस्युमा हो, दिदीलाई मैले केही भनेको पनि होइन, त्यही हो। अनि यो मिसअन्डरस्ट्यान्डिङ चाहिँ नहोस् भनेर हामी यहाँ आज लाइभ आएको छौँ।
हजुर, के भन्नुभएको छ सुनौँ न एकचोटि।
अनि यो के हो त, नाटक मात्रै कि भनेर भन्नुभएको छ। त्यसमा
त्यो खास गरी अब त्यो गाडीबाट झर्नुको रिजन पनि छुट्टै छ होइन, किनभने त्यो सुमितको कारणले गर्दा होइन, सुमितले यहाँ जुन त्यो कुराहरू देखाएको छ त्यो अर्कै कुरा हो, उसले भनिहाल्यो, आफ्नो कुरा क्लियर गरिहाल्यो होइन। त्यो चाहिँ अब उसले मलाई कुनै पनि इन्टेन्सनले मलाई गाली गरेको पनि छैन, त्यस बेला उसले मलाई गाली गरेकै थिएन, जुन मैले पछि भिडियो देख्दा मात्रै थाहा पाएँ, तर त्यो भिडियो चाहिँ उसले क्लियर गरिदिइहाल्यो। त्यो कुरा अर्कै कुरामा चाहिँ उसले त्यो कुराहरू गरेको रहेछ, बोलेको रहेछ होइन, त्यो मलाई भनेको होइन, उसले मलाई पटक्कै पनि भनेको होइन त्यो कुराहरू, त्यो म पनि मान्छु, किनभने भाइले मलाई एकदम धेरै माया गर्छ, रेस्पेक्ट गर्छ। अनि हजुर।
आइडलभित्र हुँदाखेरि पनि हामी दिदी भाइको चाहिँ जहिले पनि अरू कसैले पनि नराम्रो भन्ला नि नसुन्नु भन्थे, दिदीले पनि मलाई भन्नुहुन्थ्यो। र हिजो होइन अस्तिको दिन मसँग माला थिएन, अस्मीता दिदीसँग अबिर थिएन, हाम्रो मान्छेले अस्मीता दिदीलाई अबिर दिएको हो र अस्मीता दिदीहरूले हामीलाई माला दिएको हो, त्यस्तो हाम्रो मित्रता छ होइन दिदी। प्लिज मिसअन्डरस्ट्यान्डिङमा नबस्दिनु होला। हामी एउटा नेपाल आइडलको फ्यामिली छौँ र सबैजना जनता हजुरहरू सबै सम्पूर्ण र हामीले गर्दाखेरि हजुर संस्करणमा हामी 2 नम्बरमा परेको थियौँ र हजुर
हजुरहरूकै माया चाहिन्छ हामीलाई। यसरी अब सुमित यस्तो घमण्डी रहेछ यताउति भनेर यसरी हल्ला नफिजाइदिनु होला, किनभने यो भनेको सब एउटा मिसअन्डरस्ट्यान्डिङको कारणले गर्दा यो सानो कुरालाई एउटा ठुलो इस्यु बनाइएको मात्रै हो, अरू केही पनि होइन।
यति नै भन्न चाहन्छौँ। र हजुरहरूको अझै मनमा केही छ भने अनि त्यसपछि म रिस त्यो मलाई एक दुईजनाले धेरैजनाले भन्नुभएको छ मैले एकदम ठुलो गल्ती गरेको हो, किनभने मैले त्यसरी एग्रेसिभ चाहिँ हुनुहुने थिएन, तर मैले अस्मीता दिदीलाई भनेको थिइनँ, किनभने यो भर्खरै हामी होम भिजिटमा गएको थियौँ। एग्रेसिभ हुनुको कारण मैले अस्मीता दिदीलाई भनेको होइन, अर्कै इस्यु थियो त्यहाँनिर, म एकदम गलेको पनि थिएँ, घाम पनि थियो, त्यही भएर एग्रेसिभ भएको थिएँ। त्यो म गल्ती गर्ने छुइनँ अब आजदेखि, एकदम त्यसको लागि चाहिँ सरी भन्न चाहन्छु। र अस्मीता दिदी र मेरो माया त्यस्तै नै छ, झन् अझै यो इस्युले गर्दा झन् बढेको छ भन्छु म चाहिँ।
अनि अब त्यो गाडीबाट निस्किनुको कारण भनेको उसले मलाई गाली गरेर निस्केको होइन, म उसको त्यो गाडी भएर पनि म निस्केको होइन, किनभने त्यो गाडीमा अरू मान्छेहरू, थप मान्छेहरू पनि हुनुहुन्थ्यो र उहाँहरूलाई त्यो अरू उहाँहरूले चिन्नु हुनुहुन्न थियो होइन, तिनीहरूले नचिनेको त्यो गाडी भएको कारणले गर्दाखेरि चाहिँ त्यो गाडीमा चाहिँ अब उनीहरूको होइन।
हजुर हजुर, खासमा त्यो गाडी मेरो लागि आएको भन्ने मलाई पनि थाहा थिएन र हाम्रो मान्छे उहाँहरूले बोलाउनु पनि भएको थिएन। उहाँ ड्राइभर दाइ चाहिँ खासमा पर्सनल मेरो फ्यान हुनुहुँदो रहेछ, त्यही भएर चाहिँ आउनुभएको रहेछ।
सबै त्यो कुरा सोचेर सम्झेरै अब सबै कुरा त्यो ठिक लागेरै म चाहिँ त्यो गाडीबाट निस्केको हो र त्यही हो। अब यसलाई चाहिँ ठुलो इस्युहरू नबनाइदिनु होला।
हजुर, त्यही भन्न चाहन्छौँ हामी, प्लिज मिसअन्डरस्ट्यान्डिङमा नबस्नु होला,
हामीलाई चाहिँ जति हाम्रो शुभचिन्तकहरूलाई चाहिँ, सपोर्टर्सहरूलाई, वेल विसर्सहरूलाई चाहिँ हामीलाई जसरी पहिला माया गरिदिनु भएको थियो, जसरी हामीलाई सपोर्ट गरिदिनु भएको थियो, जसरी हामीलाई इक्वली भोट गरिदिनु भएको थियो होइन, त्यसरी नै अहिले पनि हामीलाई माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, हाम्रो नेपाल आइडलको जर्नीलाई साथ दिनु होला र नेपाल आइडलमा मात्रै नभएर नेपाल आइडल पछिको जर्नीलाई पनि हजुरहरूले साथ दिनु होला।
त्यसरी नै गरिदिनु होला, साथ दिनु होला भन्न चाहन्छौँ।
र यो मिसअन्डरस्ट्यान्डिङमा अब जति थियो भइहाल्यो होइन, अब यहाँबाट चाहिँ हजुरहरूलाई हामीले यही क्लियर गर्न चाहेका थियौँ, यो मिसअन्डरस्ट्यान्डिङमा नबस्नु होला। हाम्रो पहिलाको जस्तो मित्रता थियो अहिले पनि त्यस्तै नै छ।
त्यस्तै नै छ।
त्यसरी नै हजुरहरूको माया बिना, हजुरहरूको साथ सपोर्ट बिना हाम्रो यो नेपाल आइडलको जर्नी, हाम्रो यो साङ्गीतिक जर्नी चाहिँ एकदम अधुरो पनि हुन्छ, किनभने गाएर मात्रै पुग्दैन, हजुरहरूको हामीले मन जित्न पनि सक्नुपर्छ र हजुरहरूको नै एउटा माया चाहिन्छ, साथ सपोर्ट चाहिन्छ।
र
त्यही भएर यो हामी दिदीभाइको एउटा रिलेसन चाहिँ एउटा राम्रो रिलेसन छ यो चाहिँ अब सबै मिडियाकर्मीहरूले चाहिँ यसरी चाहिँ यसलाई यसरी नबनाइदिनु होला, के भन्नु, त्यही भन्न चाहन्छु।
त्यही भन्न चाहन्छौँ हामी। र thank you so much हजुरहरू सबैजनालाई, thank you. यति धेरै अहिले राम्रो रेस्पोन्स दिनुभएको छ होइन। यो कुराले चाहिँ मलाई मात्र होइन, दिदीलाई पनि असर पर्न जान्छ होइन, सबै भनौँ न एउटा नेपाल आइडललाई पनि असर पर्छ र प्लिज यस्तो नगरिदिनु होला नै भन्न चाहन्छौँ होइन, त्यति भन्छौँ। र हामी एउटा गीत गाइदिउँ न त दुईजना मिलेर।
कुन गीत हामीले गाएको थियो नि अस्ति नै, कुन गीत थियो?
कुन पो थियो? नयाँ नयाँ भन्ने होइन?
यो त उसँग गाएको होइन, हामीले अस्ति भर्खर गाएको के गीत थियो? धड्किन्छ
ए ल, त्यो गीत म गाउँछु, गिटारमै गाउँछु हजुर, यो पकडिदिनु त।
ल
कुन कर्ड थियो
कि तिमी रोएको पल तिमीलाई,
त्यो मलाई आउँछ। कुन गीत रे?
तिमी रोएको पल अलिकति गाउँ, त्यसपछि त्यो गाउँ न त है त।
केटाको पार्ट छ त्यहाँ?
तिमी रोएको पल होइन, तिमीलाई कुनै पल भन्यो, त्यो पनि गाएको थियो होइन हामीले।
ए अँ हुन्छ।
लाइभ बसेको त्यत्तिकै सकिएन अझै।
छैन।
सबैजनाले बेस्ट अफ लक विस गरिराख्नु भएको छ, thank you so much.
Thank you so much हजुर सम्पूर्णलाई। तिमीलाई कुनै पल नदेखुमा यो मन डराउँछ, यो मन डराउँछ।
तिमीलाई कुनै पल नदेखुमा आँखा रसाउँछ, आँखा रसाउँछ।
तिमीलाई कुनै पल नदेखुमा यो मन डराउँछ, यो मन डराउँछ।
तिमीलाई कुनै पल नदेखुमा आँखा रसाउँछ, यो आँखा रसाउँछ।
कुनै बाधा अड्चन
अडचन नआओस् म तिम्रो साथ नहुँदा, कुनै हुरी आँधी नआओस् म तिम्रो साथ नहुँदा।
कुनै आधी नहोस् तिम्रो साथ नहुँदा। ला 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 ला।
ला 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 ला। तिमीलाई कुनै पल नदेखुमा
तिमीलाई कुनै पल नदेखुमा यो मन डराउँछ, यो मन डराउँछ।
डराउँछ, यो मन डराउँछ।
Thank you.
Thank you.
के भन्दै हुनुहुन्छ?
मैले त गीत गाउने सुरुमा कमेन्ट नै हेरेको छैन।
दुवैलाई शुभकामना। Thank you.
Thank you so much. Thank you so much.
दुईजना thank you.
We want this to be forever. Thank you so much.
It was अनि सधैँको हुन्छ।
It will be.
अनि अर्को कुन गीत छ? जस्टिस फर नि हो, त्यो कुरा पनि है एकदम।
We are missing Nilima as well.
Thank you. निलिमालाई म बोलाएर आउँ त।
हुन्छ,
ठिकै छ, अर्को लाइनमा गर्नुपर्छ त्यो।
अर्को अर्को कुन गाएको थियो हामीले अस्ति?
अर्को कुन गीत छ? धड्किन्छ होइन? कुन कर्डको?
कुन स्केलमा गरेको थियो चाहिँ? हाई स्केलमा नगरे फेरि।
ए अँ, त्यो कुन कर्ड गरेको थियो? धड्किन्छु
मुटुमा
होम भिजिटको कुराहरू पनि गरौँ न, एकदम रमाइलो भएको थियो होइन। अस्मीता दिदीको पनि रमाइलो भयो,
होम भिजिटिङबाट चाहिँ आज हामी आयौँ होइन, सँगै आयौँ।
सँगै आयौँ एउटै, हजुर सँगै नै गएको हौँ।
हामी जाँदा पनि सँगै नै गएको थियौँ, किनभने अब सँगै नै स्वागत गरेको थियो त्यस बेला। आज पनि सँगै नै फर्क्यौँ। होम भिजिटिङ एकदमै धेरै रमाइलो भयो। जस्ट होम भिजिटिङ गर्दाखेरि आफ्नो घर परिवारहरूसँग, रिलेटिभ्सहरूसँग भेट भयो र साथसाथै आफ्नो सपोर्टर्सहरूसँग, शुभचिन्तकहरूसँग एकदम राम्रोसँग भेट भयो।
हजुर
जसरी अब नेपाल आइडलबाट हामीले सोचेका थियौँ त्योभन्दा धेरै नै हामीले सपोर्ट पायौँ होइन।
हजुर त्यही त, उहाँहरूको त्यो माया देख्दा यस्तो एकदमै धेरै खुसी लागेको छ।
खुसी लाग्यो, किनभने त्यो कुराहरू हामीले प्रोग्राममा र साथसाथै प्रोग्रामबाट निस्किसकेपछि पनि जस हाम्रो लागि उहाँहरूले एकदम धेरै बेस्ट विसेसहरू दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
यहाँ एकजना उहाँले के भन्नु, हिजो के खाएको थियो भनेर भन्नुहुँदैछ। हिजो चाहिँ अघि पनि हामीले भन्यौँ हजुरहरूलाई, त्यो सबै मिसअन्डरस्ट्यान्डिङ भएको हो होइन दिदी। त्यो इस्युहरू त्यो केही पनि थिएन, त्यस्तो केही पनि थिएन, मैले दिदीलाई भनेको पनि थिइनँ त्यसरी। प्लिज मिसअन्डरस्ट्यान्डिङमा नबस्नु होला भन्न चाहन्छु।
के भन्नुभएको छ रमेश खड्काजीले? अस्मीता you thank you so much.
सब कुरा बिर्सिएर भन्नुहुन्छ।
हाम्रो रिलेसन भनेको अहिलेसम्मलाई मात्रै होइन, हाम्रो रिलेसन भनेको पछिसम्मलाई पनि हो।
र यहाँ हाम्रो म्युजिकल गुरु पनि
त्यही भएर यस्तो कुराहरूलाई धेरै इस्यु बनाउनु राम्रो हो जस्तो लाग्दैन। हामीसँग हाम्रो म्युजिक टिचर नै हुनुहुन्छ, गुरु
हाम्रो मलाई कुनमाया सदरभोदेखि हामी दुईजनालाई पहिल्यैदेखि सपोर्ट गर्ने
नमस्ते सबैजनालाई,
हरेक छाएछ बसन्त,
गुरु हुनुहुन्छ।
नमस्ते सम्पूर्ण
हजुर महानुभाव।
महानुभावहरूलाई। मैले म्यासेज पनि हेर्दैछु, उहाँहरूको जति पनि सुमित र अस्मिताको जुन एउटा भ्रम जुन अहिले आइरहेछ युट्युब च्यानलहरूमा, उहाँहरू दुईजनाले नै मिसअन्डरस्ट्यान्डिङ हो भनेर भनिराख्नु भएको छ। तपाईँहरू समक्ष
डाइरेक्ट घरमा कस्तो राम्रो पोजिटिभ कमेन्टहरू आइरहेछ।
सम्पूर्णले सपोर्ट गरिदिनु होला, यसरी नै माया गरिदिनु होला। यो भनौँ न अब एउटा आफ्नै ठाउँ, एउटा आफ्नै गाउँ, आफ्नै जिल्लावासी दुईजना दिदीभाइ नै हुन्। उहाँहरू सबैलाई चाहिँ यहाँहरू सबैले यसै गरी अब ग्राउन्डहरूमा पनि धेरै धेरैभन्दा धेरै माया गरिदिनु होला। यो जुन एउटा भ्रम छ त्यो भ्रममा हामी कोही पनि नपरौँ, एउटा जुन सङ्गीतलाई माया गरौँ भन्न चाहन्छु यहाँहरू सबैलाई। मेरो पनि धेरै धेरै रिक्वेस्ट छ हजुरहरूप्रति।
Thank you sir,
सबैजनाले एउटा पोजिटिभ रेस्पोन्स नै दिइराख्नु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद।
thank you so much.
Thank you so much. सबैजनाले हामी दुवैजना इक्वल्ली नै गुड लक भनिराख्नु भएको छ। Thank you so much.
Guruji love you भन्नुहुन्छ एकजना।
Love you, love you too, love you too, love you too all.
Gaurav सिटौलाजीले Guruji love you भन्नुभएको छ।
र गौरव दाई चाहिँ अस्मीता दिदी तपाईँलाई थाहा छ कि?